हेलो, आज चाहिँ म तपाईँहरूलाई बाटोको अपडेट दिँदैछु है। यो झेपीदेखि जुन चाहिँ गर्सिङ्गे जाने रोडको अपडेट दिँदैछु। गरेर लोर सिरिसे गणेश दाजुले यसो बाटोको अपडेट पनि दिँदै गरौँ है भाइ भन्नुहुँदै थियो है। ल त म अपडेट दिँदैछु। गणेश दाजु घरमै बसेर हेरिदिनु होला है। भिडियोलाई पनि सक्दो सेयर गरिदिनु होला। र यो बाटोको जानकारी है भाइकोबाट अलिकति पाउन, के कस्तो प्रकारले गर्दैछ, राम्रो छ कि छैन, के भन्न चाहन्छ भाइ?
बाटो लगभग 10-11 वर्ष पछाडि हाम्रो यो झेपीबाट गर्सिङ्गेसम्मको बाटो बनिँदैछ, खुसीको कुरा हो। अनि अहिलेसम्मको हालसम्मलाई लिएर त्यस्तो कुनै असुविधा अर्थात् असन्तुष्टि मेरोबाट व्यक्तिगत रूपमा छैन। कुनै जग्गामा काम गर्दै जाँदाखेरि त्यस्तो भुल त्रुटि उहाँहरूबाट हुन्छ, यदि लापरवाही हुन्छ भने त्यसमाथि हामीले, मेरो मात्रै नभएर जतिजना पनि यो बाटोको उपभोक्ताहरू हुनुहुन्छ, यो बाटोबाट हिँड्ने उपभोग गर्नेहरू हुनुहुन्छ बाटोलाई, उहाँहरू सबैको जिम्मेवारी हो यसलाई सही गर्नु लगाउनु पर्ने। हालसम्म अहिले यो झेपीको यो साँगुदेखि चाहिँ यहाँ तल अनिल प्रधानको घर छेउसम्मको मेटलिङ ओछ्याउने इत्यादि कामहरू भइराखेको छ। अनि यसलाई निगरानी राख्नु सबैजनाको जिम्मेवारी हो। बाटो राम्रो राम्रो बनिनुपर्छ, राम्रो बनियोस्, अलिकति गुणस्तरीय बाटो होस् भन्ने। अनि यो माथि चाहिँ सबैजनाले सम्बन्धित पक्षकारले ध्यान आकर्षण गरिदिनु भन्ने अपिल छ। र विशेष रूपमा यो ठाडो बाटो चाहिँ जहिले तहिले भत्किने र समस्या हुने गर्दथ्यो, त्यसलाई लिएर हामीले पनि भनेको थियौँ। अनि यहाँनिर यसरी हिम पाइप गाडेर त्यो माथिबाट आएको पानीलाई यसरी कटाउनुको लागि उहाँहरूले पहल गर्नुभएको छ, त्यो धन्यवाद पनि दिन चाहन्छु म। ताकि यो पानीले जहिले तहिले बाटो ड्यामेज गर्ने र यहाँको पानी कमसेकम काटिएर यता जान्छ। अन्य जग्गाहरूमा पनि यस्तो समस्याहरू छ भने उहाँहरूलाई हाम्रो जिम्मेवारी हुन्छ भन्ने अपिल गर्ने, देखाउने, सायदै यो कामहरू उहाँहरूले पनि गरिदिन्छ भन्ने आशा राखेको छु।
एकदम यहाँ देख्नु सक्नुहुँदैछ, यहाँ पनि एकदम मेटलिङको काम हुँदैछ है। भुइँमा ओछ्याउने काम हुँदैछ। यहाँ गाडीबाट आउँदैछ यो ओह्रालोमा। यो प्रकारले काम चलिरहेको छ, त्यसलाई पनि हुँदैछ है। ताडाताडी एकदम राम्रो प्रकारले काम हुँदैछ। यहाँसम्म चाहिँ देखाउँदै जान्छु ओह्रालो पनि कहाँसम्म काम हुँदैछ है। कार्पेटिङको लागि पनि तम तयार हुँदै रहेछ है। यहाँ सरसामानहरू आइसकेको रहेछ। अब केही दिनमा नै कार्पेटिङ हुनेवाला रहेछ। हेर्नुहोस्, एकदमै राम्रो प्रकारले हुँदैछ काम, ताडाताडी भइरहेको छ। दाउराहरू पनि आइसकेको रहेछ। यी सरसामानहरू यसरी आइसकेको छ र यो जग्गामा नि काम हुँदैछ। यो ओह्रालो देख्नु सक्नुहुँदैछ, यहाँ तलसम्म चाहिँ काम अहिले चल्दैछ है। यति नै छ आजको अपडेट।